लेबर सेक्टर नै म्याक्सिमम् बढी छ, मलेसिया, दोहा, दुबई, यहाँ साउदी, त्यो भनेको हाम्रो म्याक्सिमम् भनेको लेबर सेक्टरै हो। इन्डिया सेक्टर पनि हामीले त मोनोपोली, इन्डियन मार्केटलाई मोनोपोलीबाट हटाउनुको लागि नै हामीले इन्डिया सेक्टर सञ्चालन गरिरहेको हो। जहाँ हामी जान्छौँ त्यो मोनोपोली मार्केट चाहिँ हामीले केही न केही पेनिट्रेट गरिरहेको हुन्छ। नेपाल एयरलाइन्स जाँदैन थियो भने कुनै दिनमा यहाँ नेपाल एयरलाइन्स थिएन। त्यो बेलामा तपाईँहरू आफै कति 17 वर्षदेखि बस्नु भएको छ, 20 वर्षदेखि बस्नु भएको छ, त्यो बेलामा कति फेयर तिर्नुहुन्थ्यो? आफ्टर नेपाल एयरलाइन्स यहाँ ल्यान्ड भएपछि तपाईँहरूले कति फेयर गर्नुभएको छ? 500को फेयरमा कम्पिटिसन चलिरहेको छ। That means त्यो त पेनिट्रेट गरिरहेको छ नि नेपाल एयरलाइन्सले, केही न केही त भूमिका ठुलो निभाएको हो यसले। अब क्यान्सलेसन चाहिँ हाम्रो 3 महिनामा एकचोटि क्यान्सल भयो भने हामी टिकटक छिटो बनाउँछौँ। हाम्रो नेपालीहरूको कम्प्लेन अब त फेरि आफ्नो लागि कम्प्लेन गरे हो, सबले आफ्नो ठान्नुहुन्छ, सबैको परिवारमा आफ्नो मान्छेलाई नै कम्प्लेन गर्ने हो, यसमा दुःख केही छैन। हो, हामीले हाम्रोबाट गल्ती पनि भएको हुन्छ, कहिले कहिले हामीले टाइमिङहरू मिलाउन सकिरहेको हुँदैन, तर फ्लिट कम भएकै कारणले गर्दाखेरि यो समस्या आइपरेको हो। हामी यो श्रमिक मार्केटलाई छोड्न चाहँदैनौँ, त्यसको लागि हामीलाई जस्तो व्यवसायी साथीहरूले नै सहयोग गर्ने हो, अरू कसैबाट पनि यो अपेक्षा राखेर पनि हुँदैन, हुँदा पनि हुँदैन। यो दिन जुन दिन नेपाल एयरलाइन्स यहाँबाट जान्छ त्यो दिन फेरि श्रमिकको समस्या सबभन्दा ठुलो भएर फेरि नेपाल एयरलाइन्स लिएर आउनु भने तपाईँको व्यवसाय साथीहरू उहाँ एम्बेसीमै गएर रिपोर्ट गरेर रिपोर्ट बुझाएर फेरि ल्याउनु पर्ने अवस्था कन्ट्रीहरूमा पनि छ। त्यस्तो हुन सक्ने असम्भावनाहरू पनि रहन्छ। त्यही भएर साथ दिने भनेको हजुरहरूले नै हो। मैले यहाँ अब दिने पनि चाहँदैन, त्यसले गर्दा पनि not only सेवा यहाँ रियादमा राख्दाखेरिमा बिजनेसै भएन, त्यो बिचको 8 महिना यहाँ बिजनेस भएन। जुन लोवर प्राइस, हामीले एकदमै लोवर प्राइसमा 500 रियाल भनेको त कति हो, 520,000 रुपियाँमा तपाईँ काठमाडौँबाट नेपालगञ्ज जानुहुन्छ होइन, 18-20 हजार रुपियाँमा नेपालगञ्ज पुग्नुहुन्छ काठमाडौँबाट। त्यो फेयरमा हामीले दमाम के काठमाडौँ यहाँबाट काठमाडौँ पुऱ्याइरहेको छौँ, that's not fair नि त। त्यति फेयर पनि त होइन नि। हामी सेवाको भावनालाई मात्रै अँगालेर हिँडिरहँदाखेरि त हामी एक किसिमले व्यवसायी पनि त हो नि, आफ्नो कर्मचारीहरूले तलब पनि खुवाउनु पर्ने हुन्छ। त्यही भएर यो सहयोग गर्ने भनेको अरू कोही आएर गर्दैन। र अहिले हामी नेपाली ट्राभलहरू बिचमा भन्दा नि साउदी ट्राभलहरूको बिचमा चाहिँ हामी बढी बिक्रीमा छौँ। साँच्चै नै भन्दा चाहिँ अब मैले लिस्टहरू हेर्नु पर्दा अब दुःखको कुरा यही हो, हामी यो सबैको बिचमा कुरा गर्छौँ, एकदम मिठा कुरा गर्छौँ, तर साथ दिने बेलामा साथ छैन। त्यो चाहिँ म अहिले आएर 8 महिना यो 9 महिनाको बिचमा मैले दोहोऱ्याउन भोगेको कुरा हो। मलाई आजसम्म कुनै पनि नेपाली व्यवसाय अथवा कुनै पनि सेक्टरको मान्छेहरू आएर समस्या चलिरहेको छ। त्यसले गर्दाखेरि अझै 3 मन्थ्सपछि बल्ल हामीले त्यसको प्लानिङ गर्नु खोजिरहेको छौँ। अहिले हामीसित भइरहेको दुईवटा फ्लाइट मात्रै पनि इनफ होइन नि त यहाँको लागि त। यहाँ 5 लाख श्रमिक छौँ भन्दाखेरि त त्यो त मेरै मार्केट हो जस्तो फिल हुन्छ क्या मलाई। नेपालीहरूको त नेपाल एयरलाइन्स त नेपाल मात्रै हुनुपर्ने हो, वाइ किन अरू एयरलाइन्स किन बोकिरहेको छ जस्तो फिल हुन्छ नि त। तपाईँहरूलाई पनि सँगै भइरहेको छ, त्यो थाहा छ मलाई। तर अब त्यो सबै मेरो मार्केट हो भन्दा पनि हामी व्यवसायी सँगसँगै रहन्छौँ, जसले गर्दा कम्पिटिसन हाई छ। अब यो हाई कम्पिटिसनमा हामी वृद्धि बाँड्दैछौँ, बढिँदैछौँ, सक्दो प्रयास गर्दैछौँ। सल्लाह सुझाव हजुरहरू सधैँ सर्वोपरि सल्लाह हामी लिइरहन्छौँ। हामीहरूलाई सहयोग पनि गर्नुहोस्, सल्लाह पनि दिनुहोस्।
हजुरले भन्नुभयो मोनोपोली मार्केट।